हालेको नि।
पोलेर खाने नै यस्तै खाने बहुत मजा आएको छ। च्यात्तिलो तेरो प्यान्ट लास्ट दिन भनेर प्यान्टै च्यात्ती।
म काटेर।
के?
मासु।
कहाँ हुन्छ त्यस्तो?
मम्मीको मासु घरमा काटेको।
Hi everyone, Welcome back to my channel again.
कस्तो नाच्न लाग्यो तिमी त। सूर्यलाई।
हाम्रो घरमा आज के आएको छ? के आएको छ?
चोचेको मासु।
देखाउनु न, देखाउनु न, देखाउनु न।
कालो बङ्गुरो।
छैन ऊ के अरे, ऊ राम्रो छैन भन्दै थियो त। कस्तो हो के राम्रो छैन भन्नु थियो त नि।
राम्रो छ।
अनि सिङ्गल लिएर आएको?
मेरो ज्याकेट हेर न।
यो लेदरको ज्याकेट।
लाउँदा नि लगाएन मैले।
यो नलगाएर लोबेनमा।
लेदर होइन, यो डुप्लिकेट पारेको, पैसा लुटेको।
हो र? तर कस्तो महँगो थियो नि त यो लिने बेलामा, होइन? त्यही भएर यस्तो यस्तो ठिक हुन्छ कि।
सोझो मगर पाएँ नि, लुटिहाल्छ नि बाहुनहरूले, छेत्री बाहुनहरूले।
यो चाहिँ अलि अति भयो। कति लिएको थियो त्यति बेला?
खै 4-5 हजार कति लाग्यो।
पहिल्यै हो अझ त्यही पनि है। कति लगभग 1-2 साल पुरानो?
2 साल अगाडि।
2 साल अगाडि।
2 साल अगाडि। यो लेदर हो यो।
यसरी जाँदो रहेछ। ल, आजको भिडियो सुरु कति बजेदेखि भयो बुढा?
के हो र त्यो?
भन्नुहोस् त।
के गर्ने?
आजको भिडियो हाम्रो कहाँ राखेको माथि अहिले त्यहाँबाट फेरि अहिले कौवाले लगिदिन्छ अहिले। म उहाँ कपडा उको मिच्दैछु, छिटो पखाल्नु न। अनिको यति धेरै एक डङ्गुर कपडा छ, एक डङ्गुर कपडा। यहाँ छ, यहाँ छ यस्तो सालत। आऊ, आज तिमीलाई म नुहाइदिन्छु ल। आज नुहाउने कि नै? यहाँ आऊ न, यहाँ आऊ। आज नुहाउने कि नै? यहाँ आऊ न, यहाँ आऊ न, यहाँ आऊ, यहाँ आऊ न, अलि वर आऊ न। अन्त आज नुहाउँछौ कि नै भन त तिमी? नुहाउँछौ कि नै आज? आज नुहाउँछौ कि नै? यसलाई बिचरा पुरा जुम्रा परेर रातभरि रोएको रोइ गर्दैछ। नुहाउँछौ कि नै आज चिसोमा? खै आऊ तिमी, आऊ किट्टु, तिमी आऊ न, यहाँ आऊ न, आऊ ल। होइन, खानेकुरा दिइरहेछ भनेर यो यस्तो रिस मान्छ है। हो के बाटो हो? हो टोकेको थियो। कति पुरानो सानो थियो नि त्यति बेला। यो वास्तवमा उता मम्मीहरूको थियो, सानो थियो। अनि त्यसपछि अलि ठुलो भएपछि हामीले गएर बस्न थालेको थियो नि त। हो, आज आएको छ मासु, अहिले त मासु खाला है। त्यहाँ त मैले लालुपाते नि रोपेको थिएँ त, जागेछ?
तेरो बुटा लालुपाते बुटा हेर त कत्रो भएर भएको छ।
कहाँ? खै खै अबि लालुपाते यहाँ जागेको थियो भाइ, लालुपाते र बेगुनी यहाँ। ऊ त्यसो त डन्ठा हान्यो, हो त्यहीवाला त हो नि।
कहाँ?
ऊ परेछ त, ऊ त्यहाँ हो, त्यो हो कि पला थियो। सिँगै ल्याउनु भएको छ त दारे हजुरले मासु?
हँ?
सिँगै ल्याउनु भएको छ त अन्त।
कहाँ काटेर दिन्छ त अनि? आफूले काट्ने हो नि। मासु पनि किन त्यो अलग अलग भएछ?
कस्तो अलग अलग?
रातो र सेतो।
किन दुईटा काटेको हो र? जम्मा त्यहाँ भयो भने छिटो आउनु न, कपडा पखालौँ भाइ। कहाँ यो दिमागको छैन कि यो मान्छेको। यहाँ माथि मासु राखेर अहिले खानु। मासु बोइल हुँदैछ। हामीले चाहिँ भर्खर कपडा धोएर आयौँ, बुढाबुढी मिलेर। कपडा पनि यति धेरै थियो कि, कपडा पनि यति धेरै थियो। ए चलाउँदा यसरी चलाउन अन्त ल। अनि साथीहरू, अहिले चाहिँ हामी बुढाबुढी भएर यहाँ खाना बनाउन आएको छौँ। मासु पनि छ हेर्नुहोस् हो। अन्त यता फेरि मैले आज फेरि मलाई फेरि च्याउ राख्नु परेको, आज फेरि मलाई च्याउ राख्नु परेको अनि च्याउ खानु परेको। त्यही भएर अब मासु खाने कि च्याउ खाने? अब मासु र च्याउसँगै खानु हुन्न भन्छन्, तर हो कि खानुहुन्छ कि नै? सामानहरू कति धेरै मासु र च्याउसँगै खानु हुँदैन र? कसले भन्यो? फेरि मान्छेहरूले एकै ठाउँ पकाएर खाइरहेको हुन्छन् भन बुढा, तर खाना हुन्न भन्छन् कि। फेरि आज मलाई च्याउ राख्नु परेको, आजै फेरि मासु ल्याउनु परेको। मैले बिहानमा च्याउ राख्ने बेलामा तिमीले थाहा पाएनौ र? मैले च्याउ राखेको थाहा पाएनौ र? ए फेरि मासु लेखाउन त फेरि गाउँघरमै काटेको हो नि त, त्यही भएर हिजो आउनुभएको थियो लेखाउनको लागि, अनि हामीले लेखाइदियौँ। कति भन्नु न, मासु फेरि एक आधी केजी एक केजीले पुग्दैन हामीलाई, सिधै लेखायौँ हामीले 1.5 केजी, 1 केजी एन्ड हाफ। किनकि यहाँ धेरै धेरै मासु खाने मान्छेहरू हुनुहुन्छ, धेरै धेरै। यो अरू बेलामा चाहिँ हेरेन, धेरै धेरै खाने बेलामा त हेरेको होइन।
ल
अनि यो यस्तो गरौँ न,
एकछिन उतातिर गएर के भन्नु,
कता कता
कुन चाहिँ च्याउ हो यो?
यो च्याउ हो,
त्यही च्याउ बनाउनु त नि नानीलाई।
पराल च्याउ।
त्यसले च्याउ च्याउ भन्दै थियो। खान्छ कि नै त्यसले? ढिलो होला नि त त्यसलाई फेरि।
कसलाई ठुलो?
ठुलो
ए त्यो त कहिले आउँछ कहिले आउँछ,
राख्दिनँ त नि।
राखिदिने हो। बनाउनु त सबै बनाउने हो, तर घटेर थोरै कति नै हुन्छ र घट्छ होला नि त।
के यो निकाल्ने हो?
हजुर अँ सिङ्गल सिङ्गल यसरी यसरी हो, त्यसरी चेतेर निकाल्ने हो कि, त्यसरी पनि चेत्ने अनि यसरी पनि गराउने हो कि, यो यसरी हो, त्यसरी हो, त्यसरी।
सिङ्गल सिङ्गल निकाल्ने हो?
त्यसलाई नि फेरि अलिकति सानो सानो पिस गराउनु न, त्यति ठुल्ठुलो नगराउनु, त्यस्तो सानो सानो।
यो सानो सानो त गर।
ल अब चाहिँ म खाना बनाउँछु फटाफट। दाल बसाल्नुपर्छ फेरि हाम्रो घर, तरकारी र कोही पनि खाइदिनुहुन्न। आमामामामा के साह्रो बेसार हालेको बुढा,
फैलिएको क्या त्यो?
आमा या यत्रो बेसार हाल्ने हो त कहिले। यो आधा चाहिँ पकाएर खाम बुढा हेर, अन्त अरू चाहिँ के गरेर खानु? तिमीले के भनेको थियौ, कस्तो गरी खानु रे? पोलेर नखानु भन्छ, पोलेर खान दिँदैन। तिमीले बेसार जति बिति धेरै हालेछौ, छ्या कति धेरै हो त
के हुन्न कि त्यो फेरि पकाउने हो।
ए। गाह्रो छ गाह्रो छ। अब म दाल बसाल्छु, छिटो छिटो खाना बनाउँछु। सो यति गर्नुहोस्,
पकाउने होला नि के छ?
पहिला त्यसरी फुक्नु अनि पखालौँला पछि बादमा हुन्छ। त्यहाँ यस बेबी
केजीको हिसाबले यो जोखेर ल्याएको कि तिमीलाई जोखेको?
नै यो जोखेर उसमा प्लास्टिकमै ल्याउनु भएको थियो क्या। म त 1 केजीको प्याकेट छुट्टै, 1 पाउको प्याकेट छुट्टै, आधी केजीको प्याकेटहरू छुट्टै, त्यसरी आउँछ नि त।
यो आधी केजी हो यो?
यो आधी केजी हो 200 रुपियाँ केजी,
सस्तै त हो, 200 रुपियाँ।
सस्तो हो, ठिकै हो होइन? पानी फेरि गरम गरेको र
मैले गरेँ नि।
मलाई त झन् एक त झन् डिसेन्ट्री चलेर दिमाग खराब भएको छ, यत्रो दिनसम्म खाएको निस्क्यो नि, तर म खाना छोड्दिनँ।
हड्डी हाँस्यो होला आज।
दुइटै मलाई मेरो यो मसरुम पनि फेभरेट हो कि, हजुरलाई मन पर्दैन र?
मलाई भोक लाग्छ सर।
होइन, उसलाई चाहिँ मन नपर्ने भनेको, सबसे मन नपर्ने भनेको पम्किन। उसलाई पम्किन कति मन पर्दैन। अनि त्यसमा पनि ब्रिन्जल। हजुर गाइजहरू, उहाँलाई चाहिँ भेन्टा पनि मन पर्दैन, एउटा पनि मन पर्दैन। अँ के सबै बनाउने, यो राख्यो भने फेरि ऊ हुन्छ, सुक्छ, सुकेको चाहिँ मिठो हुँदैन।
उ गर्ने यो के हो? यसको त बच्चा छ त।
त्यही त नि, सबै बनाउनुपर्छ। फेरि च्याउ यस्तो यो राखेको च्याउ सुक्यो भने फेरि मिठो नपऱ्यो। यतिकै पकाएर म यो चलाइदिँदै छु त, यतिकै पकाएर राख्ने कि बरु। ल म खाना बनाउँछु अब। यतिको सेवा त गर्नु पऱ्यो के अरे, अलि अलि बिस्तारै बिस्तारै गर्नु न अन्त। त्यसरी आज कालेले नुहाएर के खायो? मासु?
दबाई लगाइदिएँ, मासु खाएँ।
मासु कति के अरे नै के अरे औषधि के एकै दिन मात्रै हुन्छ भन्नुभयो हजुरले?
त्यत्रो घाउ रहेछ भित्रभित्र।
त्यो होइन, त्यो अर्को त नुहाउने साबुन भनेको होइन र?
नुहाउनु साबुन होइन, मलम पनि ल्याइदिएको थिएँ मैले।
र
भयो, छोड्दा जबसम्म उयो हुन्छ ल्याउनु होइन कुकुर।
होइन ल्याम छ त नि, के यसलाई पनि हेर्ने, यसलाई पनि दिने नि त खाना, के हो त? भित्र राख्ने कोसिस होइन, उसलाई नुहाइदिने बेला यसलाई पनि नुहाइदिउँला नि त।
नुहाइदिनु त पर्दैन तिमीहरूले।
अनि
कति मैला थियो आज त्यसको।
भित्र राख्ने कोसिस गरौँला कि। अब यो पहिल्यैदेखि नै बाहिर बाहिर बसिरहेको नि त, अलि अलि बिस्तारै।
खोइरो लागे जस्तो बस्छ त्यसको शरीर चोट लागेर
अब त चिसोमा यस्तै हुन्छ कि बुढा, हातले लाउनु न, धेरै हुन्छ कि त्यसरी त।
भइदिइहाल्छ नि।
त्यसरी अलि भित्रभित्र लाउनु न। Thank you so much.
मलाई टाउको मालिस गऱ्यो भने दिमाग खराब हुन्छ यार। त्यो बाल काट्ने यस्तो यस्तो गरिदिन्छ। नै त्यो भयो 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 भयो।
किन हजुरलाई रुच्दैन?
अँ, मलाई मन पर्दैन, झन् रिस उठ्छ मलाई टाउको खेलाउने मान्छे।
यस्तो फेरि पछाडि गर्दनतिर गर्दैन। अनि मलाई त, म त यहाँ बिरामी छु नि त,
कोही छैन
दुई थाल भात खाएर बिरामी भन्नु
त्यो त हो त नि।
के को हो? अलि यस्तो सेवा पनि हुन्छ, फेरि सेवा पनि गरिदिनु छ, कचकच पनि गर्छ भनेर भन्नु फेरि हो कि नै बुढा? तिमीले मेरो कपाल झन् जेल लगायो त्यस्तो,
जेल लिन्न के। चल चल चल,
म त्यस्तोमा गर्नु भनेको।
यस्तो यो ठाउँमा गोफले नि
अँ कति ठुलो गाला देखेको हो मेरो। म वास्तवमा म यति ठुलो गाला भएको मान्छे छैन साथीहरू, हेर्न सक्नुहुन्छ।
छ र त देखिन्छ, नभए कहाँ देखिन्छ। ल भयो, अनि लगाइदिउँ तेल।
फेसमा नि तेल लगायो होला कि नहर्नु भनेको।
मम्मी भन्ने तल भुन्टीले।
अनि घाम लागेछ यसरी बाहिर
अँ, कस्तो मजाको घाम लागेछ।
हो र? ए त्यसो भए बुढा मुला काटेर सुकाऊँ न।
अनि अहिलेसम्म एकछिन रोक न हौ, मलाई अघिदेखि भनिरहेछु मलाई।
त्यही त उखाल्दा मुला त उखाल्न जाऊँ, अनि मसिनो गरेर काटौँ।
ल भयो, ल
ल ल, thank you so much, thank you.
म गएँ बाथरुम।
हामी खाना खाएर बसिरहेको छु म। यो डलमा अड्डाको कस्तो नअड्डेको, अहिले खाना खाएर बसेको छु। अनि ओइ सुन्नु न, साँच्ची भनेको यो च्याउ र मासु चाहिँ सँगै खानु हुँदैन अरे नि त।
हो, कसले भन्यो?
मलाई त पुरा यहाँ कि यहाँ भयो नि घाँटी।
कसले खा भन्थ्यो त नि?
अँ के मैले बचिरहेको, हिजो बचिरहेको थिएँ नि त, अनि मैले त्यो दुई पिस खाएँ पहिला।
मैले त खाएन फेरि।
अनि
बाहिर बाहिर।
हो र, ल ल ल आउनु। अनि त्यसपछि तल गएर त्यो बारीको मुला टिपेर काट्नुपर्छ ल। साथीहरू हेर्दै गर्नु होला। पछाडि के चप्के छ हौ हजुरको? पत्ता चप्के छ, पत्ता हजुरको के?
कसो? अहिले यहाँ
अँ अचार मिठो हुन्छ त, अचार सकिएला बनाम। मसिनो काटेर सुकाम, सुक्छ एक दुई घाम सुकाए त।
त्यो त मुला उखाल्ने कस्तो हो आमा? त्यो टिप्दैन।
सिमी अहिले कहाँ टिप्छ पागल मान्छे, पाक्यो भने टिप्ने हो नि। राजमा हो यो त, राजमा होइन।
यो पहेँलो
औ त्यो पहेँलो पहेँलो उखालौँ न भनेको।
धुलै धुलो हुने भयो फेरि यार, कपडा पनि यार।
म धोइदिन्छु त अनि, किन चिन्ता गर्छ?
धोयो तिमीले,
किन मैले जिन्दगीमा कहिले कपडा नधोए जस्तो नगर है बुढाले, तिम्रो नगर है।
तिम्रो काम सिर्फ मिच्ने मात्रै हो।
मिच्न पनि त कम ताकत चाहिन्छ फोरी कुरा। ल्याउ।
सबै उखाल्ने यो
अँ त्यो पहेँलो पहेँलो भरि उखालौँ भनेको कि खानालाई के सानो सानो राख्ने हो र अन्त ऊ त्यहाँ छ त सानो सानो त, सानो ऊ पनि ठुलो पनि छ त्यहाँ, उता मम्मीको नि होला हो।
हुन्छ त्यो भाइ।
यति चारवटा मुलाले कहाँ हुन्छ के? के कुरा गरेको? यो पछि सेतो फोक हँ
सानो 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 कहाँ उखाल्ने? सानो सानो कहाँ उखाल्ने हो?
बढ्ने मुला होइन कि
फोक्स्यो भने फेरि राम्रो हुन्न के? किन हो र अनि? ऊ त्यहाँनिर त्यहाँ त्यो हजुरको त्यहाँ छ नि, हो तिनीहरू सानो चाहिँ राख्ने बरु।
यो धनियाँ ल हेर्नु कता कुची कुची छ।
हाम्रो त्यहाँको धनियाँ खै त
कहाँ धनियाँ?
उता परको।
कहाँ धनियाँ त्यही छ।
मिनु उखालिदिउँ यो?
अँ
ए किन भाँच्यो कि सब ठस्स ठस्स?
अलिक बिस्तारै यस्तो हल्लाएर उखाल्नु न भाइ, त्यस्तो नभाँच्नु न। हो यस्तो पहेँलो पेट भएको ऊ हुन्छ कि पछि फोक्सिन्न र, फोक्सिन त फोक्सेरै नै छ हौ। यी भाँचेको न।
कहाँ भाँच्यो? भयो हुन्छ त्यो भए त,
हँ
त्यो भए हुन्छ कि। यो त खानु नि चाहिन्छ के अरे।
उता मम्मी घर थियो कि? मम्मी घर त पुरै अस्ति नै फोक्सो थियो भाइ।
दुई
के गर्दैछ लुकेर? जहाँ इच्छा त्यहाँ उपाय भनेको यही होला के।
खाने हो नि त मैले।
कस्तो खालको मान्छे हो।
केमा
म भने अहिले चिया ल्याउँछ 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 भन्दै बसेको।
चिया त आमालाई लग्यो त।
लगिसक्यो लगिसक्यो। म यहाँ अहिलेदेखि होइन ल्याउँछ भनेर। हेर त, चियासँग पनि मासु खानु खाइदिएको बेलुकालाई भनेर राखेको मैले।
मासु त कस्तै आउँछ कस्तो।
नुन चर्को छ बुढा।
नखाऊ नखाऊ, छाला नखाऊ है, छाला छ।
अरू गराइदिनु न, दुई तिनवटा गराइदिनु न,
के
दुई तिनवटा गराइदिनु न,
भरे
गराइदिनु न। एक्लै खाइबसेको।
बोलाएको होइन मैले, बोलाएको होइन।
यस्तो साह्रो बुढा बनाइदिनु न दुई तिनवटा अरू के, दुइटा मात्रै बनाइदिनु, म तल बसेर खान्छु के।
म खाने हो। ल तिमी खाऊ, म बोसो खान्छु माथिको।
म के खानु?
खाऊ न। छि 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 छि, यति म खान्छु ल।
मलाई त सानो अर्को
ल मुखमा हालेको नि।
यति लाग्ने।
ल नि त, यति खाऊ तिमी। पोलेको।
कहाँ जानुभयो? जिमीलाई कपडा बनाइदिएको अरे हौ उसको दाइले। जाँगर त यति धेरै छ फेरि बुढा। फुपू कहाँ हो? चिया ल्याइदिन्छु मैले, चिया ल्याइदिन्छु, तर चिया सेलाउँछ फेरि, हावा लागेछ कस्तो। एक्लै बसेर कम कम पारिरहेको कि कम कम एक्लै थोरै नै हुन्छ। ए यहाँ आउनुहोस् त, यहाँ भनेको, यहाँ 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 चल, यहाँ भनेको। पढाइको बारेमा सोध्छ भनेर यस्तै भाग्छन् साथीहरू। हेर्नु भर्खर। ओइ ऊ यो पनि आएछ
म खान्न।
अहिले। सरप्राइज,
के बनाउनु लाग्यो अङ्कल?
बुङ्गलको बेली
जिमी जिमी कसले लगाइदियो जिमुलाई कपडा?
आज अङ्कलले साबुन ल्याएर नुहाएर मलम लाएर त्यसले होइन तातो हुन्छ भने त्यही साइडमा लगाइदिएको।
उल्टो लगाइदिएछन् भाइ। हो
पुरा घाउ रहेछ नि त यसको।
कहाँ?
ए पुरा औषधि लगाइदिएछ।
किन?
हेर्नु यहाँ मासु देखेन म मात्र होइन, यहाँ धेरै छन्
होइन त्यस्तो होइन, म भर्खर मेरो
मासु सुँग्नेवाला।
बनाइदिनु उनीहरूलाई।
नै म खान्न,
दुध खान्छ यसले, दुध खा,
खान्न अगाडि छैन।
पकाउला, म त पकाउनु।
फकाइदिनु न, फेरि नाटक गर्नु ए।
त्यसले त तल त खत्तम बनाएको थियो त रुम।
बार खतम भयो नि। लाजको मोड त के गरेको के? पोलेर खाने होइन यस्तै खाने हो, बहुत मजा आएको छ। च्यात्तिलाई तेरो प्यान्ट लास्ट दिन भनेर प्यान्टै च्यात्दिने।
लास्ट चिलाएर किन कस्तो यो
यता आइजाऊ।
म ड्रेस चेन्ज गरेर आउँछु, मलाई राखिदिनु एउटा पिस धेरै खान्न।
ल ल ल, मैले क्यारोट खान्छु, क्यारोट।
ओके।
हामी त माथि किचनमा आइसकेको। अब चाहिँ हामी बुढाबुढी मिलेर खाना बनाउँछौँ। अच्छा, मैले हजुरलाई दिनमा पनि देखाएको थिएँ होइन, हामीले चाहिँ दिनमा मसरुम खायौँ, मासु चाहिँ खाएनौँ, एकैपल्ट खानु हुँदैन भनेर। अनि अहिले चाहिँ बुढाले यसरी काट्दै हुनुहुन्छ। अनि यसलाई चाहिँ उसमा फ्राई प्यानमा उल्टाइ पल्टाइ गरेर खानुपर्छ, मिठो हुन्छ। हाफ काट्नु, सबै नकाट्नु। त्यसो भए मजाले पाकेन।
पाकेको नि होइन? उयो मिठो हुन्छ होला।
एक त प्रेसर हाई छ क्या हो, झन् यति धेरै नुन किन हालिदिएको?
पिरोको। आमालाई रोटी पोल्ने
भात सिटी लाग्ने दिनु न।
तावा छ अर्को तावा।
चल खै ल्याउँछ एउटा चोक पिस खाऊँ। नुन हालेको? भाग यहाँ त
पहिला पढ्नु, पहिला भन्नुपर्छ त।
पहिला भनेको भए त खान्थेन। यो बनाउ, यो प्लेटमा बढेकै छैन, खाएको छ खाएको छ खाएको छ। मिठो भएको छ नि है। पाक्यो ल, सबै किन निकालेको तेल यति हो?
यत्तिकै
कति धेरै रातो बनाउनु भएछ त फेरि। अनि हेर्न खाना आएको नि त, खाना आएको।
कहाँ
यति हो?
कति खाने हो र? भातै खाने हो?
अँ।
खाना खानु परेन
तँलाई, दिदीलाई, मामुलाई,
आमालाई? धेरै नहाल्नु न नुन यहाँ, मलाई एक त झन् आफै त यहाँ प्रेसर हाई भए जस्तो भएको छ, झन् नुन बेसी नहाल्नु।
आमा भयो। त्यो रोटी बनाऊ छिटो, यो गरम
ल अब पाकी पनि सक्यो, अब हामी चाहिँ खाना खान्छौँ होला छिटो छिटो फटाफट।
खाएको देखा त।
यता यता खै यता के भएछ यस्तो, मलाई पनि दुखेछ कि तँलाई आँखा दुखेछ, मलाई यहाँ यस्तो
आँखा दुखेर, आँखा दुखेछ क्या म त।
पानी खाने टाउको दुखेर
यस्तो
I know that.
पुरा मलाई त मन बनाएको छ।
अहिले यो खाने हो भन्थे सोध नि, खाना त अलिकति छ।
अन्त साथीहरू अहिले चाहिँ हामी भिडियो यहीँ एन्ड गर्न चाहन्छौँ होला।
खानुहोस् अब भयो।
हल्ला खोर जाए बाब्रे, कति हल्ला हो साथीहरू हो। ल tata bye bye, good night, see you in
Please like, share, subscribe, comment गरिदिनु होला।
the next video. So till then, bye bye.
Bye bye.
Cookman.
अब अर्को भिडियोमा हजुरहरूलाई मिलौँला।
Bye. छिछि यस्तो दाँत पर्दैन भन्न।
एउटा कुरा भन्छु क्या,
Bye bye.
Surprise.